ऑफ़िसियल रिपोर्टिङका लागि म जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीमा पुगेको छु।
सरकारी सवारी साधन चलाउँदा चाहिँ सरकारी पासलाई अनिवार्य गरिएको छ। म कहाँ चाहिँ उहाँहरूले अनुमति माग्नुहुन्छ, के प्रयोजन हो, कहाँ जाने हो भनेर चाहिँ मैले सबै कुरा हेरेर अनि एउटा हामीले चाहिँ छुट्टै छाप लाउँछौँ। हामी सरकारी काममा नितान्त रूपमा सरकारी काममा मात्र प्रयोग गर्ने गरी भनेर चाहिँ छाप लाएर हामीले अनुमति दिने गर्छौँ। हामी कर्मचारीले कसैले पनि राजनीति गर्न मिल्दैन। समयमै कार्यालय जाने, समयमै सेवा प्रवाह गर्नुपर्ने काम हुन्छ भने चाहिँ यो समय पालनाको व्यवस्था चाहिँ कडाइका साथ हामी लागू गरेका चाहिँ छौँ। सबै सञ्चार माध्यमलाई मैले के अनुरोध गर्न चाहन्छु भने हामी सञ्चार मैत्री चाहिँ छौँ, तर कुनै कार्यालयको न्युज लेख्न पर्यो भने त्यो कार्यालयको आधिकारिक भोइस के हो त्यो पनि हेरेर भेरिफाई गरेर गरिदिनुहोस्। किन भन्दा कहिलेकाहीँ एकहोरो सुने आधारमा हामीले लेख्यौँ भने त्यसको भरे भएको कुरा अर्कै हुन्छ, पछि पुष्टि त होला, कहिलेकाहीँ अलिक गम्भीर विषय भयो भने कानुनी एक्सनमा जानुपर्ने होला। तर हामीले त्यो बाहनामा यो मिडियाले सत्य कुरा बाहिर ल्याइदिने कुरा त हो, तर कार्यालयको चाहिँ आधिकारिक कुरा के हो त त्यो हो कि होइन, किन छानबिन गर्ने कुराहरू हुन्छ। जस्तै मेरै कार्यालयको विषयमा न्युज लेख्यो भने मेरो त यहाँ सीसीटीभी चाहिँ छ, मेरो कार्यालयमा केही गतिविधि भयो भने मैले जति बेला पनि हेरेर चाहिँ मेरो कर्मचारीले इभन महिला चाहिँ मैले केही गल्ती गरेँ भने मलाई चाहिँ सम्म वाच गर्न सकिने चाहिँ प्रविधि हुँदाहुँदै त्यसको प्रयोग गरौँ र भेरिफाई गरेर चाहिँ सत्यता पुष्टि हुने गरी चाहिँ न्युजहरू लेखौँ। कहिलेकाहीँ त्यो भएन भने कार्यालयलाई मानमर्दन गर्ने, इज्जत होच्याउने, कहिलेकाहीँ व्यक्तिलाई चाहिँ तनाव दिनेसम्मको काम हुन्छ र त्यो पनि वास्तवमा आफैमा कानुनी अपराध हो।
जिल्ला प्रशासन कार्यालयले हेर्ने सार्वजनिक सुशासनको विषयवस्तुसँग जोडिएर म प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गर्ने जमर्कोमा छु। श्री साहब, यो अर्घाखाँची जिल्लाको समग्र शान्ति सुरक्षाको अवस्था कस्तो छ र अपराध कस्ता प्रकृतिको हुने गरेका छन् र नियन्त्रणको लागि जिल्ला प्रशासन कार्यालयले कस्तो पहल गरेको छ अथवा यससँग योजनाहरू के छन्?
जिल्ला प्रशासन कार्यालयको मुख्य हाम्रो जिम्मेवारी भनेकै जिल्लामा शान्ति सुरक्षा कायम गर्ने र अपराध नियन्त्रण गर्ने हाम्रो चाहिँ मुख्य जिम्मेवारी हो। यो काम गर्नको लागि चाहिँ म जिल्ला प्रशासन कार्यालय पनि एउटा सुरक्षा निकायको अङ्ग भयो र अरू सुरक्षा निकायहरू जिल्ला प्रहरी कार्यालय, सशस्त्र प्रहरी बल, नेपाली सेना र राष्ट्रिय अनुसन्धानको जिल्ला कार्यालय, हामी चाहिँ पाँचवटै कार्यालयका कार्यालय प्रमुखहरू भएको चाहिँ जिल्ला सुरक्षा समिति भन्ने चाहिँ एउटा कमिटी चाहिँ छ। त्यो कमिटीको बैठक चाहिँ हामी कहिलेकाहीँ 2-3 दिनमा, कहिले आवश्यक पऱ्यो भने दिनदिनै पनि बस्छौँ। जस्तै निर्वाचनको बेलामा हामी दैनिक जस्तो बस्थ्यौँ र कहिलेकाहीँ साप्ताहिक रूपमा जस्तो बसिएला हामी बसेर चाहिँ विभिन्न निर्णयहरू गर्ने र कतै घटना घट्यो भने त्यसलाई चाहिँ कसरी चाहिँ त्यसलाई टुङ्ग्याउने र अरू सुरक्षाका चाहिँ कतिपय कुनै घटना अप्रिय घटना हुन्छ, शान्ति सुरक्षामा चुनौती आउने खालको घटना हुँदैछ भने चाहिँ त्यसलाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ हाम्रो कस्तो सुरक्षा रणनीति अवलम्बन गर्ने लगायतको कामहरू चाहिँ हामी जिल्ला सुरक्षा समितिको बैठक बसेर निर्णय गरेर पनि अगाडि बढ्छौँ। र कतिपय हाम्रो तालुक मन्त्रालयबाट आएका निर्देशनहरू कार्यान्वयन गर्नुपर्ने हुन्छ र कतिपय चाडपर्व मेला महोत्सवमा जम्मा हुने कुरा र चाहिँ सुरक्षाको थ्रेट हुने कुरामा त्यसलाई कसरी मिटिगेट गर्ने भन्नको लागि चाहिँ हामी बैठकहरू बस्छौँ, छलफल गर्छौँ र त्यसलाई त्यो अनुसार चाहिँ अगाडि बढाइरहेको अवस्था चाहिँ हुन्छ। जिल्लामा अहिले त्यस्तो अपराधजन्य ठुलो गम्भीर खालको अपराध छैन। हुन त समाज हाम्रो यही हो र अब यो पछिल्लो दिनमा यहाँले अपराधको जुन ट्रेन्ड भन्नुभयो अलिकति यो खास गरेर फौजदारी प्रकृतिका अपराधमा हाम्रो कार्यालयमा रहेका कैदीहरू, त्यहाँ उहाँहरूको मुद्दाको प्रकृति र पछिल्लो ट्रेन्ड हेर्दा चाहिँ अलिक गम्भीर खालका दुईटा मुद्दाहरू चाहिँ यो जबरजस्तीकरणी र कर्तव्य ज्यान, यो दुईटा मुद्दा चाहिँ अलिक बढी बढिरहेको अवस्था हो र पछिल्लो दिनमा अझै बढी चाहिँ वास्तवमा यसलाई कतिपय विषयलाई हामीले कानुनी रूपमा अगाडि बढाएका छौँ। कतिपय विषय बढाउनै बाँकी छ। त्यो भनेको चाहिँ विद्युतीय अपराध, व्यक्तिलाई गाली गलौज गर्ने, सामाजिक सञ्जालमा विभिन्न कुराहरू लेख्ने, कहिलेकाहीँ यो बैङ्किङ च्यानलबाट चाहिँ पैसाहरू ठगी गर्ने, यो लगायतको कुराहरू सूचना प्रविधिको माध्यम प्रयोग गरेर चाहिँ यो हिंसाजन्य कामहरू गर्ने, व्यक्तिको मर्यादामा खलल पुर्याउने, कतिपय पैसै नोक्सानी गर्ने, वैदेशिक रोजगार ठगी लगायतका कुराहरू चाहिँ छन्। यी विषयवस्तुमा हामी गम्भीर चाहिँ छौँ। सकेसम्म कम गर्नुपर्छ भन्ने पनि हो। कतिपय व्यक्तिले बुझेर नबुझेर चाहिँ हामीले न्युज लेखिहाल्छौँ, कहिलेकाहीँ भ्युज बढाउनलाई पनि वास्तवमा न्युज लेख्छौँ, तर त्यसले त्यो संस्थाको आधिकारिक भोइस चाहिँ हो कि होइन, किन भन्दा मैले यहाँ मार्फत चाहिँ यो सञ्चार माध्यम, सबै सञ्चार माध्यमलाई मैले के अनुरोध गर्न चाहन्छु भने हामी सञ्चार मैत्री चाहिँ छौँ, तर कुनै कार्यालयको न्युज लेख्न पर्यो भने त्यो कार्यालयको आधिकारिक भोइस के हो त्यो पनि हेरेर भेरिफाई गरेर गरिदिनुहोस्। किन भन्दा कहिलेकाहीँ एकहोरो सुने आधारमा हामीले लेख्यौँ भने त्यसको भरे भएको कुरा अर्कै हुन्छ,